कानो छोडी रोएँ। तिम्रै लागि लडेँ मैले, तिम्रै लागि लडेँ मैले जिन्दगीको युद्ध, हार कहिल्यै नखाएर मारे पनि बुद्ध, हार कहिल्यै नखाएर मारे पनि बुद्ध। हस्पिसमा सेलाउन किन दिन्छु मैले, तिम्रै त्यो मुहारमा नै शान्ति भेटेँ शुद्ध, तिम्रो त्यो मुहारमा नै शान्ति भेटेँ शुद्ध। हारे ती डाक्टर नर्स भागे एक्लाएर, हारे ती डाक्टर नर्स भागे एक्लाएर, मेरे सामने काल आयो भएको छु क्रुद्ध, मेरे सामने काल आयो भएको छु क्रुद्ध। क्रोधको आगोमा नै छु आफै जलिरहेको छु, काटौँ केले चक्रव्यूह अभिमन्यु रुद्ध, काटौँ केले चक्रव्यूह अभिमन्यु रुद्ध। बाँच्दैन म मरे पनि, बाँच्दैन म मरे पनि तिमी मराएर, कालै काट्छु प्यारी नजाऊ मेरो विरुद्ध, कालै काट्छु प्यारी नजाऊ मेरो विरुद्ध। भन्दा भन्दै तिमी गयौ एक्लै पारी अहिले, भन्दा भन्दै तिमी गयौ एक्लै पारी अहिले, विदुर म मेरा प्राण भए अब रुद्ध, विदुर म मेरा प्राण भए अब रुद्ध।
नेपाली डायस्पोराका पर्याय बनेका वरिष्ठ साहित्यकार होमनाथ सुवेदीको जन्म बुबा जिम्मुवाल हरिलाल उपाध्याय र आमा तुलसा देवीका ज्येष्ठ सुपुत्रका रूपमा विक्रम सम्वत 2004 सालमा धौलागिरी गाउँपालिका तक्कमा म्याग्दीमा भएको हो। 2038 सालदेखि अमेरिकामा बस्न थालेका उनको रगतमा नेपाली डायस्पोरा सञ्चारित छ। उनी जहाँ पुगे पनि नेपाली समुदाय, नेपाली भाषा, नेपाली स्वर अभिगुञ्जन भएको पाइन्छ। उनी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको संस्थापक अध्यक्ष हुन्। उनले नेपाली भाषा र साहित्यमा गरेको योगदानको कदर स्वरूप सूर्यनारायण पुरस्कार, रत्नश्रेष्ठ पश्चिमाञ्चल क्षेत्रीय पुरस्कार, डायस्पोरा साहित्य शिरोमणि सम्मान, अनेसास रोहिणी शर्मा धौलागिरी उत्कृष्ट पुस्तक पुरस्कार, डायस्पोरा नृपध्वज कार्की नेपाली साहित्य प्रथम पुरस्कार, poet of the merit award, अस्वीकृत विचार साहित्य सम्मान, देवकोटा जन्म शताब्दी सम्मान, अनेसास डायस्पोरा ध्रुवतारा सम्मान, ज्योति साहित्य सम्मान, डायस्पोरा स्वर्णतारा सम्मान, बासु शशि स्मृति परिषद सम्मान लगायत नेपाली साहित्यको संस्थागत विकास र विश्वव्यापीकरणमा उनले पुर्याएको योगदानका लागि दर्जनौं पुरस्कार र सम्मानहरूबाट पुरस्कृत र सम्मानित भएका छन्। उनका प्रकाशित कृतिहरू न्याउली, त्रिमूर्ति, वीणा, देउराली, एमपुरीको महल, अन्तर्दाह र welcome to America, प्रवासी स्वर, आप्रवासको सुसेली, डायस्पोराका डोरा, भूकम्प, सेतो गाजल, 86को छवि, डायस्पोरा पेन, आप्रवासीका पत्र, डायस्पोरामा चिरिएको मुटु, डायस्पोराको मान्छे, सपना, नवछायावादको छवि, सेती गजल खण्डकाव्य, नन्दिनी शोक महाकाव्य, नन्दा शोक खण्डकाव्य लगायत उनका दर्जनौं कृतिहरू प्रकाशित छन्। साथै उनका बारेमा थुप्रै अनुसन्धान पत्र र पुस्तकहरू प्रकाशित भएका छन्। उनी निरन्तर नेपाली साहित्यको उन्नयनमा समर्पित भएर लागिरहेका छन्। नमस्कार, एभी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार होमनाथ सुवेदी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
यहाँ लामो समयदेखि डायस्पोरामा बसेर नेपाली भाषा साहित्यको सेवा गरिरहनु भएको छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न।
म 2038 सालमा यहाँबाट चाहिँ म एउटा सरकारी ट्रेनिङमा गएको हो। त्यहाँ गएपछि लगत्तै एउटा चाहिँ नि क्यान्सर ट्रिटमेन्टको कम्पनी ल्याब भेटाएँ र उनीहरूले मलाई जब अफर गरे र म त्यहाँ बसेँ। तर बसे पनि मैले जसरी यहाँ नेपालमा बस्दाखेरि 2038 सालभन्दा अगाडि नेपाली भाषा साहित्यको मेरो जब पनि नेपाली भाषा साहित्यमै थियो र नेपाली भाषा साहित्यको जसरी सेवा गरिरहेको थिएँ त्यसलाई मैले त्यहाँ अमेरिका गएपछि पनि निरन्तरता दिएँ। र 1981मा म त्यहाँ गएको, 81देखि 89सम्म म चाहिँ नि सेल्फ वारेन्टेड जस्तै, आत्मनिर्वासन जस्तै गरेर म व्यक्तिगत रूपमा लेखिरहेँ। मेरा उपन्यासहरू धेरैजसो त्यही बेलाका प्रोडक्सन हुन्, 81देखि 88सम्मका।
त्यतिखेर त विदेश जाने खासै चलन पनि थिएन होइन? त्यो बेलामा तपाईँ त्यहाँ विदेशमा पुग्नुभयो, अनि त्यतिखेर चाहिँ तपाईँलाई त्यहाँ बसौँ बसौँ लागेरै बस्नुभयो हो कि कुनै कामले रोक्यो तपाईँलाई?
होइन, यस्तो त्यो बेला चाहिँ नि मार्क्सवादको निकै थियो हल्ला, मतलब धेरै आकर्षण थियो भनौँ। र मार्क्सले भनेको एउटा कुरा मलाई के याद रहिरह्यो भने मौका आउँछ पछि फेरि पर्खेर पछिलाई नराख्नु, जुन बेला मौका आउँछ त्यो काम त्यही बेलामा गरिहाल्नु भन्ने चाहिँ नि थियो। त्यो याद भएको हुनाले मैले के सोचेँ भने यहाँ नेपालबाट सचिवदेखि लिएर मजदुरसम्म सब विदेश जान तम्सिरहेका छन्। यस्तो अवस्थामा म त्यहाँ अमेरिकामा छु, अब म नेपाल गएर फेरि आउने किन कोसिस गर्नु पर्यो? मलाई कसैले जब अफर गरेको छ भने I think this is the right time, यो मौका गुमाउनु हुँदैन भनेर मैले बस्ने निर्णय गरेँ।
त्यो 38 सालदेखि अहिलेसम्म आइपुग्दा आप्रवासन चाहिँ कस्तो लागिरहेछ यहाँलाई?
मैले त मेरो जीवन सार्थक भएको महसुस गरेको छु, किनभने मैले नेपालमा बसेर जति भाषा साहित्यको सेवा गर्थेँ त्योभन्दा बढी डायस्पोरामा बसेर नेपाली भाषा साहित्यको नेपालको सेवा गरेको छु। र विश्वव्यापी रूपमा सम्पूर्ण साहित्यकारहरू, सम्पूर्ण नेपालीहरूले नेपाली भाषा साहित्यको सेवा गरिरहेका छन्। त्यसको सहकर्मी हुन पाउँदा मैले आफूलाई आफ्नो जीवन त्यसैमा सार्थक महसुस गरेको छु।
यहाँले एमपुरीको महल त्यतिखेरै लेख्नु भएको हो, त्यो सुरुको उपन्यास हो?
एमपुरी म लेखेको चाहिँ नि मलाई लाग्छ त्यो 38तिरै हो, ड्राफ्टको रूपमा थियो, तर त्यसलाई चाहिँ नि फाइनल गरियो जब यहाँ गणतन्त्र पनि आयो र एमपुरीको महल फाइनल गरेर प्रिन्ट पनि भयो। त्यही भएर त्यो गणतन्त्र आउनु र नेपाली डायस्पोरा साहित्य भनेर त्यो चरण किटानी हुनु सँगसँगै पर्छ। र त्यो 2007 साल 2007 भने इस्वी सम्मत पऱ्यो के अरे, 2007मा चाहिँ नि एमपुरीको महल निक्लेको।
हजुर।
त्यसपछि त्यो तुरन्तै कोर्समा पनि राखियो र नेपाली डायस्पोरा साहित्यको बारेमा हाम्रो गोविन्दराज भट्टराई, राजेन्द्र सुवेदी, खगेन्द्र प्रसाद लुइटेल सबैको चाहिँ लक्ष्मण गौतम, लक्ष्मण प्रसाद गौतम, डाक्टर देवप्रसाद सुवेदी, अब यहाँहरू सबैको प्रयासले डायस्पोरा साहित्यको स्टडी अध्ययन सुरु भयो।
यसमा चाहिँ भनौँ न अन्यको तुलनामा अन्य लेखनको तुलनामा एमपुरीको महल उपन्यासमा चाहिँ के फरक छ?
एमपुरीको अब अरू उपन्यासहरू धेरैजसो चाहिँ नेपालमा केन्द्रित अथवा इन्डियामा मात्र केन्द्रित थिए। एमपुरीको महलले समुद्र पारको समीक्षा गर्छ एउटा कुरा।
हजुर।
अरू कुरा डायस्पोराको जुन चाहिँ नि चेतना हो त्यो एमपुरीको महलमा व्याप्त छ र त्यो अनुभूतिपरक छ, त्यसमा घटनाको कुराहरू छैन, अनुभूतिपरक छ र अमेरिकन नेप्लिज लाइफलाई सचित्र रूपमा प्रस्तुत गर्दछ त्यसले, त्यसको विशेषता त्यो हो।
आप्रवासी साहित्यको बारेमा के बताइदिनुहोस् न।
तपाईँलाई संक्षेपमा भन्नुपर्दाखेरि आप्रवासी साहित्य कस्तो हुनुपर्छ भन्ने बारेमा एउटा कवितामा मैले चाहिँ सूत्रबद्ध गरेको छु, म त्यो सुनाउँछु है तपाईँलाई।
हजुर।
डायस्पोरा, यो चाहिँ नि भूकम्प भन्ने कविता सङ्ग्रहमा छ, डायस्पोरा भन्ने कविता छ। आफ्नो संस्कृतिको मोह जहाँ बसे पनि आफ्नो संस्कृतिको मोह कहिले पनि छुट्दैन।
हजुर।
आफ्नो संस्कृतिको मोह, संस्कृति भिन्नको कथा, संस्कृति भिन्न चाहिँ अर्को संस्कृति पनि हुन्छ नि त्यहाँ, उनीहरूसित जुझ्नु पर्नेको कथा। न आप्रवासी समस्या छन् अतीत स्मृति चेतना। आप्रवासीका समस्या के हुन् भनेदेखि अतीतको जुन स्मृति हुन्छ त्यसको चेतना उनीहरूमा हुन्छ।
अर्काको राष्ट्रमा कष्ट नर्कभन्दा सयौँ गुणा, जातीय भिन्नता चर्को सीमान्तीकृत कल्पना, भाषाको अल्प ज्ञानैले ज्ञानहीन बनाउँछन्, छपालीको दिई नाम तल्लो दर्जा गराउँछन्। छपाली भन्छन् नि उनीहरूले, हामीलाई जहिले पनि सेकेन्ड क्लासमा राख्छन्, सिटिजन नै भए पनि। पहिचान हराए चाहिँ अस्तित्वहीन बन्दछन्, एकता सूत्र खोजेर बाँच्ने बाटो समाउँछन्। त्यो बेला चाहिँ उनीहरू अल्पसङ्ख्यक भएपछि आप्रवासीहरूले आफ्नो आफ्नो मान्छेहरू खोज्न थाल्छन्। आत्मनिर्वासनै ठानी सङ्घर्ष गर्नुपर्दछ, डायस्पोरा भएकोले चेतना भर्नु पर्दछ। डायस्पोरिक साहित्यको उद्देश्य यस्तो हुनुपर्छ, आफू आत्मनिर्वासित जस्तै ठानेर सङ्घर्ष गर्नु पर्यो र त्यो साहित्यले चाहिँ नि डायस्पोराको चेतनालाई भर्नु पर्यो। यही हो।
कति राम्रो। यहाँले चाहिँ कवितामै आफ्ना भावनाहरू व्यक्त गर्नुभएको छ, सुनाइदिनु भयो, त्यसको लागि धन्यवाद। यहाँले संसारभरिको डायस्पोराहरूलाई जोड्नलाई एउटा पुलको काम गर्नुभएको छ। यहाँ चाहिँ अन्यशासको चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ, अन्यशासको पिता भनेर पनि यहाँ चिनिनुहुन्छ। यो अन्यशास गठनबारे त्यति बेला कसरी त्यो संस्थाको परिकल्पना भयो, कसरी यसको स्थापना भयो, त्यो बारे केही बताइदिनुहोस् न।
अब नेपाली, हामी नेपाली जहाँ गए पनि नेपाल त बोकेरै जान्छौँ, बोकेरै जान्छौँ। नेपालमै चाहिँ नि मलाई फिलिङ के भइरहेको थियो भने सोसलिस्ट इन्टरनेसनल एक साइडले बनायो भने मार्क्सले चाहिँ why not, उनले चाहिँ किन यो कम्युनिस्ट इन्टरनेसनल नबनाएको भन्ने कुरा मलाई यहाँ खड्किराखेको थियो। अमेरिका गएपछि मैले के देखेँ भने अब माथिबाट हेर्दाखेरि why not make it international Nepali society, international हाम्रो नेपाली भाषा। मेरो त्यो बेलामा मेरो लक्ष्य के भयो भने अब अरू कुरा होइन, नेपाली भाषा साहित्यको सेवा गर्नु। नेपाली भाषा साहित्यको सेवा गर्नलाई, नेपाली भाषा साहित्यबाट नेपालीहरूलाई जोड्नको लागि चाहिँ नि इन्टरनेसनल नेपाली लिटरेरी सोसाइटी किन नबनाउने भन्ने प्रश्न आयो र त्यही प्रश्नले नै मलाई अगाडि बढाएर अनि नेपालका त्यहाँका नेपालको शिवप्रसाद सत्याल, लबा गाउँले लगायतका साथीहरूलाई लिएर अनि त्यहाँ पनि डाक्टर विष्णु पौडेल, अच्युत श्रेष्ठ आदिलाई र अनि खास गरी मेरो परिवार त यसरी गयो कि मैले जे इच्छा राखेँ त्यसमा उनीहरू चाहिँ छोराछोरी श्रीमती सबले त्यसमा ध्यान दिए र अनि हामीले चाहिँ इन्टरनेसनल नेपाली लिटरेरी सोसाइटीको गठन गऱ्यौँ। र त्यसमा चाहिँ नि जब यो नेटको डेभलपमेन्ट हुँदै गयो, हुँदै जाँदाखेरि सुरुमा हामीले चाहिँ मेलबाट यो उ गर्थ्यौँ, किनभने मैले नेपालमै पनि रिमोटबाट प्राइमेरी स्कुलका टिचरहरूलाई ट्रेनिङ दिन्थेँ रेडियोबाट। त्यो रिमोटबाट चाहिँ ट्रेनिङ दिन सकिन्छ भने हामीले संस्था पनि त रिमोटबाट चलाउन सक्छौँ नि भन्ने हिसाबले हामीले चाहिँ नि यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सञ्चालन गरेको। बिस्तारै नेट आउँदै गयो, आजभोलि त जुम आएपछि झन् सजिलो भयो। त त्यसकारण नेट आएपछि अब मेरो छोराछोरीहरूले पनि अब पुरुषोत्तमले कम्प्युटर साइन्स पढ्यो, प्रकाशले कम्प्युटर साइन्स पढ्यो, त्यसले गर्दाखेरि उनीहरूले पनि नयाँ विचार नयाँ आइडिया ल्याए र अनि त्यो मेरो जुन विचार थियो त्यसलाई पुरुषोत्तमले चाहिँ नि कम्प्युटर साइन्समा मास्टर गरेपछि र आइएनएलएसमा काम गर्दाखेरि उसले चाहिँ I think ऊ प्रेसिडेन्ट भएको बेला 1 अरू 2 सालको बिचमै 60वटा च्याप्टर खुलेका छन्। त्यसरी चाहिँ च्याप्टर खुले। त्यही खोल्ने क्रममै तपाईँ इजरायल भएको बेलामा पनि तपाईँ पनि फाउन्डिङ मेम्बर हो, सुनिल सङ्गमको अध्यक्षतामा त्यहाँ इजरायलमा च्याप्टर गठन भयो। पछि कृष्ण पक्ष अध्यक्ष हुनुभयो, त्यसपछि तपाईँ अध्यक्ष हुनुभयो इजरायलमा। तपाईँ भएको बेलामा त आइएनएलएसको चाहिँ नि यस्तो सक्रिय पार्टिसिपेसन थियो कि इलेक्सनमा चाहिँ नि नेपालको भन्दा बढ्ता लडाइँ झगडा त्यहाँ हुन्थ्यो। त्यो खुसीको कुरा, पार्टिसिपेसन राम्रो भएर हो नि, नभए त संस्था सुतिराख्थ्यो, कसले वास्ता गर्ने। त इलेक्सन चाहिँ नि त्यसको इम्पोर्टेन्स पनि हुन्छ र त्यसैले अन्तर्राष्ट्रिय साहित्य समाज भएपछि हामीले चाहिँ भाषा साहित्यिक विकास राम्ररी गर्न सकिन्छ भन्ने हिसाबले यसको स्थापना गर्।
त्यो स्थापना गर्नुभयो। अहिले चाहिँ विश्वका विभिन्न देशहरूमा चाहिँ अन्तर्राष्ट्रिय साहित्य समाज स्थापना भएको छ। अहिले चाहिँ यहाँ हाम्रो खगेन्द्र सरको शब्द सापट्टि लिनु भनौँ न, चुर्क्याइ बढेको छ यो संस्थामा। मान्छेहरू चाहिँ राम्रो साहित्यको विकासभन्दा पनि पदका लागि चाहिँ धेरै लडिरहेका छन् भन्ने कुरा पनि सुनिन्छ, यसमा के भन्नुहुन्छ?
अब नेपालीहरूको अब नराम्रो शब्दमा भन्ने भने नेपालीहरू जहाँ गए पनि सबै त्यस्तै हुन्। तर अब जसले मैले तपाईँलाई कम्प्लेन गर्छु म पनि त्यस्तै छु कि होइन, अब यस्तो छ।
हजुर हो,
तर जे भए पनि नेपालीहरू
भाषा साहित्यको विकासको लागि त्यहाँ चाहिँ केही न केही भएको छ।
होइन, केही न केही साहित्यिक विकासमा प्रशस्त गरेका छन् उनीहरूले। चुर्क्याइ भन्नु मतलब जो बुद्धिजीवी छ, जसको ब्रेन छ, उसले चुर्क्याइ गयो भने त हो नि, लाटाले बोल्नै जान्दैन।
एकदम। हजुर।
त्यसकारण यो बौद्धिक जगत हो साहित्यको, त्यसकारण सबभन्दा बढी कम्प्लेन गर्न उनीहरूले सक्छन्। तर त्यसकारण उनीहरूले ठिक छ चुर्क्याइ गर्न हुँदैन। अब अहिले धेरै लेखनमा सेन्ट्रलाइज छन् मान्छेहरू। फेरि अब संस्थाहरू पनि अन्तर्राष्ट्रिय साहित्य समाज भयो, त्यसबाट निक्लेका अध्यक्षहरू अरू अरू सिस्टर अर्गनाइजेसन जस्ता खोलेका छन्, च्याप्टरहरू छन्, विश्व महासङ्घ छ, यतातिर अर्को चाहिँ नि उत्तर अमेरिका नेपाली प्रतिष्ठान छ, यस्ता विभिन्न चिजहरू छन्। तर अन्तर्राष्ट्रिय साहित्य समाजले सबैलाई सेपेर अम्ब्रेलाको काम गरिराखेको छ र सबले चाहिँ नि अब पहिले पहिले गोरखपुरमा गएर लेखा जस्तो होइन, अहिलेका डायस्पोराका लेखकहरू उनीहरूसँग चाहिँ लाइब्रेरी अफ कङ्ग्रेस छ, उनीहरूसँग धेरै सुविधाहरू छ त्यहाँ सिक्ने, यहाँ नभएको चिजहरू पनि सिकेर उनीहरूले लेख्न सक्ने ठाउँ छ। र त्यसलाई नेपाली साहित्य हाम्रो मूल घरका तीर्थमा भएकाहरूले पनि त्यसलाई नै एक्सेप्ट गर्नु पर्यो र अगाडि बढाउनु पर्यो।
यहाँले भर्खरै मात्रै यहाँको चारवटा चाहिँ पुस्तक अनि दुईटा चाहिँ सिडी विमोचन गर्नुभयो। यो चारवटा किताब एकैचोटि विमोचन गर्नलाई कतिको सजिलो अप्ठ्यारो कस्तो भयो?
अनि मेरो यो त के भने स्वतस्फूर्त कृतिहरू हुन् यिनी, किनभने मेरो श्रीमती नन्दा अब तपाईँ अब अस्ति गर्दाखेरि थाहा नै पाइहाल्नुभयो, अब आइएनएलएसको स्थापनामा चाहिँ नि कन्ट्रिब्युट गरेको र अनि उसलाई चाहिँ आइएनएलएसकै आमा बराबर चाहिने मान्यता दिएर गरेको हुनाले उनी बिरामी हुँदाखेरि 7 वर्षसम्म जसरी उनी बिरामी भइन्, मलाई लाग्छ कुनै पनि शिवजीले सतीदेवीलाई काँधमा हालेर हिँडेको बाहेक श्रीमतीलाई त्यति प्यार र माया गरेर चाहिँ नि बिरामी भएको अवस्थामा सेवा गरेको मैले देखाएको छैन र त्यस्तो देखाएको छैन भन्ने पनि धेरै साथीहरू हुनुहुन्छ।
हजुर,
मैले त्यसरी अप्रतिम माया प्रेमले चाहिँ उनको सेवा शुश्रूषा गरेँ र त्यो गर्ने क्रममा म त लेखक हुँ नि, ती एक एक चिजहरू मेरा
तपाईँले शोकलाई शक्तिमा बदल्नुभयो र सिर्जना गर्नुभयो।
ती एक एक चिजहरू मेरो चाहिँ नि गजलमा आए, कुनै छन्दबद्ध कवितामा आए, कुनै चाहिँ नि अब अरू कृति नन्दिनीमा आए, त त्यो अटोमेटिकली स्वतस्फूर्तमा आएका कृति हुन् यी चारवटा।
यहाँले लेखेको मध्ये नन्द शोक काव्यमा चाहिँ क्वान्टम फिजिक्स अनुसार चाहिँ यहाँले लेख्नु भएको छ, त्यसबारे केही जानकारी दिनुहोस् न।
अब यस्तो छ, अब हामीले नेपाली साहित्यमा पहिले त नेपालकै कुरा गर्थ्यौँ, नेपाली साहित्यलाई बढी गर्थ्यौँ, बढी टाढा गए इन्डियासम्म अलिअलि पुग्थ्यौँ। अब त्यसपछि हामी एक स्टेप माथि गयौँ डायस्पोरामा, डायस्पोरिक साहित्यको अध्ययन हुनुपर्छ भनेर भन्यौँ। युनिभर्सिटी कलेज हामी सबैले त्यसलाई स्वीकार गऱ्यौँ। अहिले डायस्पोरिक साहित्यको अध्ययन गरिरहेका छौँ, भइरहेको छ। अब मेरो चाहिँ सोचाइ के भने हामीले गौरी चाहिँ उत्तम छ, त्यस्तो अरू पनि खण्डकाव्यहरू उत्तम छन्, तर तिनीहरू धेरैजसो वेद वेदाङ्ग र यहीँ हाम्रै चाहिने कालीगण्डकी र म्याग्दीको आसपासमा छन्।
प्रकृतिहरू।
र अबको साहित्यले नेपालबाट चाहिँ डायस्पोराबाट माथि क्वान्टम लेभलमा जानुपर्छ, किनभने क्वान्टम कम्प्युटरको जमाना आयो। क्वान्टम फिजिक्सको दृष्टिबाट हेर्दाखेरि हाम्रो ठोस शरीर र वेबमा जान्छ र वेबमा गएको बेलामा हामी सबै एक हुन्छौँ, अनि त्यो ठोसमा परिणत भएको बेलामा अथवा हामीले अब्जर्भ गर्दाखेरि त्यही हामीले ठोसको रूपमा देख्छौँ। त्यसैले यो सत्य पनि हो, असत्य पनि हो। यसरी चाहिँ नि क्वान्टम फिजिक्सको आधारमा चाहिँ नि अहिले नयाँ सञ्चार र यातायातको विकास भइरहेको छ, जस्तो स्टारसिपहरू माथि गइरहेका छन्, मुन र अनि मार्समा चाहिँ बस्ती बसाउने कुरा भइरहेको छ, सुपरसोनिक जेटको कुरा भइरहेको छ, क्वान्टम कम्प्युटरको र अनि एआईको पुरा डेभलपमेन्ट हुँदाखेरि हाम्रो आजको कल्चर, हामीले जसरी चिम्पान्जीलाई चाहिँ नि ओ त्यस्ता चिम्पान्जी पनि थिए मान्छे भनेर भन्छौँ, त्यस्तै आजको 50 वर्षपछि हामीलाई झन्डै झन्डै त्यो चिम्पान्जीका जमानाका मान्छे जस्तो हामीलाई ठान्ने नयाँ कल्चरको डेभलप हुँदैछ। सञ्चार र यातायातका साधनहरूले मिनट मिनटमा हामीले चाहिँ वासिङटन डिसीमा उठेर ब्रेकफास्ट खान हामी टोकियो जान्छौँ, डिनर खान हामी दिल्ली आउँछौँ, अनि बेलुका सुत्न काठमाडौँ आउँछौँ, भोलिपल्ट बिहान फेरि हामी वासिङटन डिसी जान्छौँ। भोलि बिहान त्यो दिन आउँदैछ, हामी यहाँबाट मार्समा जान्छौँ, मार्सबाट टोकियो, टोकियोबाट यता, यो सब हुँदैछ भोलि बिहान। त्यो हुँदाखेरि हाम्रो यसरी गइरहेको विज्ञान मतलब क्वान्टम को विकासले अगाडि लगिरहेको जुन सञ्चार यातायातको विकास छ त्यसलाई पनि हामीले गर्दै लैजानुपर्छ भन्ने अर्थमा र अनि अझ अब नयाँ प्रिन्सिपलहरू अनुसार चाहिँ प्लानेट टु प्लानेट, अहिले प्लानेट असङ्ख्य छन्, सूर्य एउटा छैन, असङ्ख्य सूर्य छन्, असङ्ख्य ग्यालेक्सीहरू छन्। यस्तो स्थितिमा हामीले चाहिँ एउटै ग्लोबमा मात्रै बसेर लेख्नु हुँदैन, ती ग्लोबहरूमा पनि कहाँ छन्? भनौँ मेरै नन्दामा क्वान्टमको, मैले नन्दालाई खोज्नु चाहिँ हिमाल, म्याग्दी, काली र यहाँ मात्रै काशीमा मात्रै गएको छैन, म मुनमा गएको छु, त्यहाँ खोजेको छु, म चाहिँ नि अर्को मार्समा गएको छु, त्यहाँ खोजेको छु, अनि त्यस्तै ब्ल्याक होलमा पुगेको छु कि भनेर उहाँ पुगेको छु। अनि अब त्यस्तै गरेर विभिन्न आयामहरू छन्, डाइमेन्सन छन्, त्यहाँ पुगेका छन् कि भनेर खोजेको छु। अनि केही नलागेर अब क्वान्टम थ्योरीले के भन्छ भने इन्ट्याङ्गलमेन्ट, पदार्थमा यस्तो तत्त्व छ कि यो यससित इन्ट्याङ्गल भएको अर्को आइटम मार्सकै अथवा अर्कै मल्टी युनिभर्समा यस्तै रूपमा त्यहाँ हुनसक्छ र यदि हामीले यहाँ टच गरिदियो भने इमिडिएटली त्यहाँ स्पर्श हुनसक्छ। त्यसले त्यो कम्युनिकेसन पनि फास्ट हुने भयो, यातायात पनि फास्ट हुने भयो, यस्ता यस्ता चिजहरू छन्। अनि जस्तो म यहाँ मरे पनि मेरो इन्ट्याङ्गलमेन्ट मेरो श्रीमतीसित छ, नन्दासित छ भने she could be somewhere. यदि तपाईँले मलाई एकचोटि हान्नुभयो भने she may be crying there. त्यो पोसिबिलिटीहरू पनि छ भन्ने जुन क्वान्टम प्रिन्सिपलका कुराहरू हुन्, ती चिजहरूलाई समेटेर त्यो एरेनामा मैले नन्दालाई यहाँ खोज्ने र हेर्ने प्रयास गरेको छु। र अब खोज्दाखेरि अहिले आज तत्कालको अवस्थामा त प्लानेट टु प्लानेट घुमे पनि मैले उनलाई भेटाएको छैन र आखिर मैभित्र उनलाई भेटाएको छु। यसरी जान्छ यसमा।
यहाँले अर्को छ नन्दिनी शोक काव्यको पनि लेख्नु भएको छ। यो नन्दिनी शोक काव्यको विशेषता के बताइदिनुहोस् न।
नन्दिनीमा चाहिँ नि पहिलो कुरा त यो नन्दिनी चाहिँ नि नन्दाको नै प्रतिच्छाया हो।
हजुर,
काव्य कला भावनाले त्यो नन्दिनी भयो, नन्दिनी निकै प्रतिच्छाया हो एउटा कुरा। अर्को कुरा अब शोकका कुरा त त्यहाँ स्वाभाविक कुरा हुने नै भए, श्रीमती चाहिँ नि बित्ने बेलाको। त्यसभन्दा बढी यसमा के छ भनेदेखि अब क्वान्टम प्रिन्सिपलका कुराहरू यसमा पनि छन् र त्योदेखि बाहेक नन्दिनीमा चाहिँ अर्को विशेषता के हो भने वैदिक छन्दहरूमा पनि प्रयोग भएका छन् कविताहरू, वैदिक छन्दका गायत्री छन्दहरू सम्पूर्ण यहाँ छन्। त्यस्तै त्यो अवेस्ताका पालाका र पुराना जमानाका इलियड र ओडिसीका पालाका जुन छन्दहरू थिए ती सिमिलर छन् र ती वैदिक र ती सिमिलर छन्दहरूलाई पनि प्रयोग गरिएको छ। र लौकिक छन्दहरूमा पनि जस्तो श्रवणी, तोटक छन्दहरू जस्तै मिटरहरू पनि छन् र त्यो मिटरहरू चाहिँ 11औं शताब्दीमा इङ्ग्लिस लिटरेचरमा युज भएको छ र यी श्रवणी र तोटक पिङ्गलका त्योभन्दा धेरै अगाडिदेखि थिए।
यसमा चाहिँ के छ भने शास्त्रीय छन्द चाहिँ नेपाली पूर्वीय साहित्यबाट पश्चिमतिर गएको भन्ने बुझिन्छ,
You are right. त्यसैले पिङ्गलको जमानामा भएका चिज 11औं शताब्दीमा आएर त्यही छन्द मिटरको रूपमा चाहिँ त्यहाँ युज भएको भएपछि त हामी जहाँ छौँ, हाम्रो साहित्य हामी जहाँ छौँ, हामी पछाडिकै हौँ भन्ने चाहिँ नि होइन, हामी अगाडि नै थियौँ भन्ने कुरा पनि पुष्टि गर्छ यसले।
अगाडि नै छ।
र अनि वेद वेदाङ्गका पूर्वी पश्चिमी सबै प्रकारका चाहिँ मिटर र छन्दहरूलाई नन्दिनीले प्रयोग गरेर देखाएको छ।
अनि यो शास्त्रीय छन्दको अहिले धेरै शास्त्रीय छन्दमा लेख्ने मान्छेहरू अलिक कम छन्, यसमा चाहिँ अलि बढी मेहनत गर्नुपर्छ भनिन्छ। तर तपाईँले चाहिँ एकै वर्षमा महाकाव्य, खण्डकाव्य र अझै गजल खण्डकाव्य पनि लेख्नु भएको छ होइन, त्यो चाहिँ कसरी सम्भव भयो?
अब यस्तो तपाईँको अब घरमा जानुहोस्, गाउँमा जानुहोस्, महिलाहरू खेत रोप्दा, घाँस काट्दा, दाउरा गर्दा जसरी लोकगीत गाउँछन् नि, त्यस्तो तपाईँको बानी परिसकेपछि लोकगीत गाए जस्तै हो। छन्द पनि त्यस्तै सलसल्ती बग्छ, लेख्नलाई कुनै गाह्रो हुँदैन। अब पीडा नन्दाबाट पाइहालेँ, त्यो पीडालाई चाहिँ नि व्यक्त गर्ने माध्यमको रूपमा यिनीहरू भए, त्यसैले त्यति गाह्रो
आइहाल्छ। अनि गजल चाहिँ भनौँ न अब अरबीबाट आएको भने फारसीबाट आएको भनिन्छ होइन। अहिले चाहिँ अब नेपालमा पनि गजलको विस्तार छ, तर पनि गजलमा चाहिँ छुट्टै छुट्टै किसिमका सङ्ग्रहहरू चाहिँ आएका छन्। गजल चाहिँ आफैमा एउटा स्वतन्त्र विधा हो होइन, एउटा उसबाट अर्कोमा जाँदाखेरि होइन त्यसमा चाहिँ छुट्टा छुट्टै अर्थ लिन सकिन्छ भनिन्छ। तर तपाईँले चाहिँ यसमा खण्डकाव्य नै तयार गर्नुभएको छ, यो चाहिँ पहिलो प्रयोग जस्तो पनि लाग्छ।
हो। अब यो कस्तो भयो भनेदेखि मैले अघि नै भने नि स्वतस्फूर्त रूपमा आएको।
के छ?
अब गजलहरू अब नन्दा बिरामी भएको बेलामा चाहिँ जुन गजल स्वतस्फूर्त रूपमा, त्यसमा एउटा गजल त यस्तो छ कि उसको अन्तिम प्राण जाने बेलामा पनि त्यो गजल बोलिएको छ, त्यहाँ गाइएको त्यो रूपमा छ। अब त्यस्ता गजलहरू स्वतस्फूर्त रूपमा आएका छन् र ती के छन् भने सबै सेन्ट्रलाइज नन्दामा छन्। नन्दाको नाम चाहिँ नि, बच्चाको नाम चाहिँ नि सेती हो कि, त्यसैले सेती गजल खण्डकाव्य भनेको छ। त्यहाँ सबै चाहिँ नि सेतीमै सेन्ट्रलाइज भएको छ। भनेपछि अब छुट्टा छुट्टै विषयमा एउटा शायरीको एउटै कुरा अर्कै हुनुपर्छ अर्कै हुनुपर्छ भनेर त मिलेन यहाँ। अनि सबै विषय एउटा वस्तुमा सेन्ट्रलाइज छ नन्दामा, नन्दाको जीवन र मरणमा, जीवन र मरणमा छ। अनि त्यस भएपछि त्यो के भने वस्तु पनि एउटै भयो अनि घटना पनि एउटै भयो। त्यो घटना जीवनभरको कुरा पनि होइन, खालि जन्म मृत्युवरण गर्ने बेलाको भयो। त्यसो भएको हुनाले मैले चाहिँ के डिसिसन गरेँ भने यिनी गजलहरूलाई नन्दाको खण्डकाव्य भनेर राख्नुहुन्छ। अब नमानेको भए पनि भविष्यमा मान्लान् भनेर मैले खण्डकाव्य भनेर राखेँ, खण्डकाव्य भनेर राखेँ,
त्यो खण्डकाव्यबाट एउटा तपाईँलाई मन परेको गजल सुनाइदिनुहोस् न।
खण्डकाव्य भनेर राखेँ। तर पछि चाहिँ नि अब खोज्दै जाँदाखेरि अरबिकमा खण्डकाव्य पनि हुँदो रहेछन् भन्ने पनि थाहा लाग्यो। र हाम्रै गोपाल अस्कले चाहिँ नि खण्डकाव्य पनि लेख्नु भएको रहेछ।
ए
हाम्रो चाहिँ नि कृषि छेत्री र अनि मनोज नेउपानेले भूमिका लेख्नुभयो, उहाँहरूले पनि खण्डकाव्य हुन्छ बनाउनु भएको ठिक छ, यो करेक्ट छ भनेर उहाँहरूले लेख्नुभयो। र डाक्टर हाम्रो नारायण गैरेले पनि खण्डकाव्य ठिक छ भनेर चाहिँ लेख्नु भएको छ। र अब जस्तो मैले भने नि यो स्वतस्फूर्तमा आएका गजल हुन्, यसमा कुनै शास्त्रीयता केही छैन।
ए
जस्तो उनको अन्तिम अवस्थामा चाहिँ उनी मृत्युको अन्तिम घडीमा पुगेको बेलामा म भन्छु मेरा के गल्ती थिए र धर्म आस्था र विश्वास ती सबै जिएर गयो, कहाँ गयो धर्म आज ल धोका दिएर गयो। पानी बाहिरको माछा जस्तै म तडपिएको छु, प्रेमीले प्रेमीलाई नै यो ज्यानै लिएर गयो। यदि चाँडै धोका दिई जान्छौ भन्ने नै ठानिन, यदि चाँडै धोका दिई जान्छौ भन्ने नै ठानिन, कुन घाटको पानी थियो र के पिएर गयो। अहिले कसरी भनौँ म, अहिले कसरी भनौँ म तिमी बेमानी रहेछौ, मेरो फाटेको जिन्दगीलाई नै सिएर गयौ। हाय मेरी प्रिया, बिर्सु म कसरी तिमीलाई, मुटुको टुक्रामा धड्केर किन फेरि फिरेर गयौ, मुटुको टुक्रामा धड्केर किन फिरेर गयौ। 10 वर्षदेखि आज 77 पुगेर पोलिएको जिन्दगीमा छड्किँदै जलेर गयो। 10 वर्षदेखि आज 77 पुगेर पोलिएको जिन्दगीमा छड्किँदै जलेर गयो। म त तिम्रो लागि सदा मर्न नै तयार थिएँ, म त तिम्रो लागि सदा मर्न नै तयार थिएँ, आखिर मेरा गल्ती नै त्यस्ता के थिए र गयो, आखिर मेरा गल्ती नै त्यस्ता के थिए र गयो। यति हो, यो अन्तिम अन्तिम क्षणमा गाएको।
हजुर, हजुर
अझ एउटा म सुनाउँ है त, छ टाइम, अझ एउटा सुनाइदिन्छु म।
टाइम छ अहिले सुनाउने सर, एकछिनमा सुनाउनु होला।
ल,
अब यहाँले थुप्रै साहित्यहरू, यहाँको साहित्यको अनुभवहरू, साहित्यकारहरूसँगका यहाँको भेटघाट, यहाँको थुप्रै धेरै कुराहरू छ। हाम्रो छोटो बसाइमा धेरै कुराहरू भन्न अलिकति सम्भव पनि छैन, तर पनि यहाँ भएको बेलामा हामीलाई सोध्न मन लागेको कुरा चाहिँ के छ भने तपाईँले चाहिँ यो आफ्ना रचनाहरू जब लेख्नुहुन्छ, यसमा चाहिँ नन्दालाई बनाएर 3टा खण्डकाव्य लेख्नुभयो होइन, अन्य रचनाहरू लेख्दाखेरि चाहिँ त्यसको स्रोत चाहिँ केलाई मान्नुहुन्छ?
पीडा नै हो, पीडा हो।
पीडा विशेष गरी। अनि नेपाली डायस्पोरामा अहिले पछिल्लो समयमा यो अन्य शासकको भूमिका चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
अन्य शासकको, अब अन्य शासकको चाहिँ नि अब हामीले सामान्यतया चाहिँ नि त्यो कम चुर्क्याइ गर्नेहरूलाई त गर्छन्। डाक्टर खगेन्द्र लुइटेलले भने जस्तो चुर्क्याइ गर्नेहरूको त मुख बन्द गर्न सकिन्न, जसको पनि जहाँ पनि भइरहेको हुन्छ, स्वाभाविक कुरा पनि हो त्यो। तर अब अन्य शासकको अवस्था तपाईँहरूलाई अहिले म देखाउँ भने अन्य शासकको इतिहास यो 2016 सम्मको हो। अब यो अन्य शासकको इतिहास आफैमा एउटा महाभारत हो, आफैमा एउटा चाहिँ नि रामायण हो। यो ग्रन्थ भित्र अन्तर्राष्ट्रिय साहित्य समाजका अफ्रिकादेखि लिएर ल्याटिन अमेरिकासम्म भएका एक्टिभिटीहरू हरेक दिन हरेक वर्षका सम्पूर्ण चिजहरू यसमा चित्रित छन्। र यसरी यति व्यापक चारै महादेशमा अनेक डायस्पोरामा ऐतिहासिक दृष्टिकोणले, भौगोलिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, जनजातीय दृष्टिकोणले अनेक डायस्पोराका चित्रहरू यसभित्र छन्। र यस्तो अब अन्तर्राष्ट्रिय
अन्य शासक जान्न चाहनेहरूले यो अन्य शासकको इतिहास पढ्यो भने सबै कुरा थाहा पाउँछ।
यो अन्य शासकको इतिहास पढ्यो भने जसले जहाँ पनि यसबारेमा व्यापक अध्ययन अथवा व्यापक ज्ञान प्राप्त गर्न सक्छ।
प्राप्त गर्न सक्छन्। डायस्पोरा र समकालीन साहित्यमा के भिन्नता पाउनु भएको छ?
डायस्पोरा पनि समकालीनै साहित्य हो हुनलाई त। अघि मैले भने जस्तै अब यहाँकोले चाहिँ नि यहाँ can centralise हुन्थ्यो भने डायस्पोराले उनीहरूले आफूहरू बसेको देशमा आफू जहाँ बाँचिरहेका छन् त्यहाँको जीवनको बारेमा भिसाको प्रब्लम के छ, नयाँ जब खोज्ने प्रब्लम के छ, जब आएपछि फेरि नेपालप्रतिको माया देखाएर चाहिँ लेख्न थाल्नु एउटा अर्को छ, त्यसपछि चाहिँ उनीहरूले त्यो साहित्यलाई पनि आफ्नो त्यहाँको पीडाहरूलाई चाहिँ व्यक्त गर्नु, यी सब चिजहरू छन्। त्यसरी डायस्पोराको विकासमा उनीहरू लाग्छन् र यहाँको त्यो डायस्पोरा त्यो फरक थियो भने अब अहिले त्योभन्दा अगाडि म के भन्छु भने हामी चाहिँ नि अलिकति स्पेसतिर पनि लाग्नुपर्छ, किनभने स्पेसको स्टडी चाहिँ नि राम्ररी भइरहेको छ र हामीले हाम्रो साहित्यले पनि क्वान्टम प्रिन्सिपल अनुसार क्वान्टम कम्प्युटरको स्पिरिटमा हामी पनि अगाडि जान कोसिस गर्नुपर्छ।
तपाईँलाई लाग्छ अहिले लेखिरहेका साहित्यहरूले विश्व स्तरको साहित्यहरू सृजना गर्न सकिन्छ?
किन नसकिने? नेपालीहरूसँग त्यो बौद्धिक क्षमता छ, इनर्जी छ। खालि कुरो के भने नेपाल एउटा गरिब देश भएकोले, त्यो देशै गरिब भएकोले उनीहरू गरिब अवस्थामा छन्। अब अहिले त म के भन्छु भने मान्छेहरू चाहिँ नेपालै रोक्नुपर्छ, नेपाल पहिले कारखाना अथवा ल क्वान्टम वो अनुसार क्वान्टम कम्प्युटरको चाहिँ नि यहाँ डेभलप गरिदिउँ त सब मान्छेहरू यहीँ बस्छन् नि, किन बाहिर जान्थे र? त त्यसैले नेपालीहरूले बाहिर गएर पनि एकदम राम्रा राम्रा कृतिहरू रचना गरेका छन्।
रचना गरेका।
त्यो पहिलेको जस्तो गोरखपुरमा गएर चाहिँ एउटा लेखा भने जस्तो होइन, विद्वानहरू छन् त्यहाँ। आजै पनि हाम्रो के अरे जीवा लामिछानेजीको किताब विमोचन हुँदैछ एकाडेमीमा।
हजुर,
उहाँ यहाँ हाम्रा यहाँका साथीहरूभन्दा पढाइ लेखाइमा कम हुनुहुन्न, पैसामा कम हुनुहुन्न, उहाँ डायस्पोरा हो। उहाँले एनआरएनमा काम गर्नुभयो, अन्तर्राष्ट्रिय साहित्य समाजको उहाँ ट्रस्टी पनि हो, सम्पूर्ण काम उहाँले जहाँ जता जे जरुरत परे पनि गर्नुहुन्छ भने त्यस्ता विद्वानहरू धनी सम्पूर्णले चाहिँ नि पहिले पहिले कुर्ता सुरुवाल लाएर कविता लेख्नलाई मात्र कवि भन्थे, अहिले प्लेन चढेर जापान गर्ने, अस्ट्रेलिया, वासिङटन डिसी गर्ने, टाई लाएर मजासित चाहिँ कविता लेखेका छन्, उपन्यास लेखेका छन्। How come you can say उनीहरूले कुनै जान्दैनन् भन्ने कुरा?
ठिक छ। इतिहासदेखि आजसम्म आइपुग्दा शासक र सर्जक बीचको सम्बन्ध कस्तो पाउनु भएको छ यहाँले?
अब शासकहरू पुरानो जमानामा चाहिँ राजाले गुणगान सुन्नलाई चाहिँ गर्थे। अब अहिले अब कतिपय सर्जकहरू पार्टी ओरिएन्टेड हुन गइरहेका छन्। त्यो सत्ता चाहिँ पार्टीले लिने हुनाले त्यो अलिकति त्यो उनीहरूको पछि लागु हुनु चाहिँ गलत हो। एउटै पार्टी एउटै चिजको मात्रै, तर उनीहरू चाहिँ स्रष्टाहरू अझ जति स्वतन्त्र भएर लेखिरहेका छन् नि, म उनीहरूलाई चाहिँ नि उनीहरूको प्रशंसा गर्छु र लेखकहरूले स्वतन्त्र भएर बरु ती पार्टी, ती राजा अथवा जोसुकै हुन्, सत्ता चलाउनेहरूलाई 50 वर्ष पछाडिको दर्शन अहिले दिन सक्नुपर्छ।
प्रशंसा गर्नु।
हामी यो बाटोमा जाँदैछौँ र हामीले यसरी राज्य चलाउनुपर्छ, हाम्रो समाज यसरी अगाडि लानुपर्छ, हाम्रो शिक्षा यस्तो हुनुपर्छ भन्ने कुरामा साहित्यकारहरूले निर्देशन दिन सक्नुपर्छ।
म छोटकरीमा दुई तिनवटा प्रश्नको उत्तर चाहन्छु यहाँको। यहाँको विचारमा जीवन के हो?
जीवन सङ्घर्ष हो,
सुख के रहेछ?
सुख त अनुभव,
दुःख के रहेछ?
दुःख मित्रहरू लोप हुनु,
अनि डायस्पोरा?
डायस्पोरा पेन।
डायस्पोरा भनेको चाहिँ पीडा।
धन्यवाद,
यहाँको यो अमूल्य समय र विचारको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।